मिलन चक्रे रातारात पक्राउ परे, किन पक्राउ गरेको?
गलत काम गर्नेहरू गरेका छन्, कानुनले सजाय।
मिलन चक्रेले के गलत काम गरे?
मलाई थाहा भएन उहाँको विषयमा कारवाही होला,
बर्थडे मनाउन नपाइने हो? सडकमा चाहिँ गाडी कुदायो भनेर, जाम बनाएर गाडी कुदायो भनेर मिलन चक्रेलाई समातेको।
मैले उहाँको विषयमा बोल्न आवश्यक देखेको छैन मैले, र मैले बुझेको पनि छैन, थाहा भएन मलाई, अहिले सुन्दैछु।
एमालेको नेता हो नि मिलन चक्रे भने त, गोर्खाबाट उम्मेद्वार बनाएको होइन भने सिफारिसमा परेको थियो नि त मिलन चक्रे।
होइन, एउटा कुरो नि, जुनसुकै पार्टीको नेता भए पनि, मन्त्री भए पनि होइन, कानुनको अनुसार त संविधान अनुसार चलेनन् भने भोलि मैले गल्ती गरेँ भने त मैले पनि सजाय पाउनुपर्छ। त्यस कारणले यो
अनि केपी बाले चाहिँ बर्थडे मनाउनु हुने, नेपालको नक्सा काटेर केपी बाले बर्थडे मनाउँछन्, अनि मिलन चक्रेले बर्थडे मनाउँदाखेरि
होइन कहाँको यो सामान्य एउटा कुरोतिर नलाग्नु न, एउटा मिलन चक्रेको विषयमा मैले बोल्न आवश्यक छैन भनिसकेँ तपाईँलाई।
मिलन चक्रे व्यक्ति हुन् भने एमालेको नेता हुन्।
को हो त? होइन, मलाई थाहा छैन, होइन थाहा भएन उहाँको विषयमा।
प्रभाव हेर्नुहोस् न, पछाडि कति केटाहरू छन्, बर्थडे मनाउन कतिजना केटाहरू आए उनको पछाडि।
मैले मिलन उहाँलाई म चिन्दिनँ, उहाँको विषयमा मैले बुझेको छैन, यो विषयमा क्वेसन नगर्नु।
के भन्नु खोज्यो तपाईँले? मिलन चक्रेलाई चाहिँ के टोले गुन्डा भन्न खोज्नुभएको, गुन्डा नाइके भन्न खोज्नुभयो?
म उहाँको विषयमा बोल्न आवश्यक छैन। होइन, यो देशको भनौँ न निकायले समातेको छ प्रशासनले, तपाईँले भनेपछि म्याद थपेको कुरा आएको छ, यो त अदालतमा गएको कुरो, अदालतको क्षेत्र अधिकार हो, मैले बोलिराख्नु आवश्यक छैन।
मिलन चक्रेलाई चिन्दैन अहिले एमाले।
म उहाँको विषयमा बोल्न आवश्यक छैन भनिसकेँ मैले।
तपाईँ अरू नेताको त बचाउ गर्नुहुन्छ, एमाले नेताको होइन, महेश पौडेलजीको बचाउ गर्नुहुन्छ, केपी ओलीको बचाउ गर्नुहुन्छ। आज मिलन चक्रेलाई पर्दाखेरि चाहिँ तपाईँ बोल्नु पर्दैन?
होइन, तपाईँलाई म आवश्यक छैन भनिसकेँ मैले। यो विषयमा म बोल्दिनँ भने चाहिँ जबरजस्ती गर्न पाइँदैन। हेर्नु, मैले थाहा नपाएको विषय, जुन विषय अदालतमा गइसकेको छ, उहाँलाई म्याद थपेको भनेर तपाईँले भन्नु, मलाई त्यो पनि थाहा छैन भने त्यो त अदालतको क्षेत्र अधिकार हो। के गर्ने के
भोलि अदालतले जे निर्णय गर्छ तपाईँ त्यसलाई सम्मान गर्ने हो। मिलन चक्रेलाई भोलि सजाय दियो भने
अदालतको निर्णय हामीले सम्मान गर्नुपर्छ, जोसुकैलाई जे गरे पनि निर्णय होइन। हिजो टोपबहादुर रायमाझीलाई समातेर हाम्रै पार्टीको सचिव, पूर्व सचिवलाई जेल हालिरहेको छ, हामीले सम्मान गरेका छौँ। त्यस कारणले यो देशको कानुन विधिलाई, संविधानलाई त मान्नै पर्छ। संविधानको हामी सबैले के गर्नुपर्छ, पालना गर्नैपर्छ।
ठिक छ। मैले तपाईँलाई अन्यत्र लिएँ, एमाले तपाईँको बाउको बिर्ता हो?
एमाले विधिमा चल्ने, कमिटी प्रणालीमा चल्ने,
यो मैले प्रश्न गरेँ होइन, एमाले कार्यकर्ताले प्रश्न गरिरहेको छन् तपाईँहरूलाई।
जसले प्रश्न गर्यो त्यो अराजक हो। त्यो अराजक भएको कारणले त्यो भाइलाई चाहिँ युवा सङ्घले निलम्बन गरेको हो। यस
केपी ओलीको विरोध गर्न नपाउने, विद्या भण्डारीको गुटमा जानै नपाउने, विद्या भण्डारीको तारिफ गर्नै नपाउने हो एमालेमा?
विद्या भण्डारी यो पार्टीमा सदस्य छैनन्। अर्को कुरो, विद्या भण्डारीको के गुण छ, पार्टीको सदस्य होइनन्। र मैले भन्न खोजेँ पार्टीको कमिटी पार्टीको मूल्य मान्यतामा बस्नुपर्छ, पार्टीको नियम विधान संविधान जम्मैले पालन गर्नुपर्छ। त्यस कारणले नेकपा एमाले अनुशासित पार्टी हो, म
अनि केपी ओलीको विरोध गरेकै कारण कारवाही गरे हो त भने।
त्यो होइन। उहाँले गलत काम गर्नुभएको छ, युवा सङ्घले भनिसकेको छ। त्यस कारणले अनुशासन तोडेपछि विधान होला नि त।
अनि यति बेला धमाधम एमाले कार्यकर्ताहरूले केपी ओलीको विरोध गरिरहेछन्, आएर प्रेस मिट गरेर आएको छन् होइन। एमालेमा चाहिँ केपी ओली बात चाहिँ हाबी हुन थाल्यो, केपी ओलीको मात्रै रदाइ चल्न थाल्यो भन्दैछन्।
केही अराजकहरू, झुन्डहरू, यो एमालेमा का रोगहरू, क्यान्सरहरू अहिले एमाले कारवाही गरेपछि
एमालेमा त जो जो केपी ओलीको दास हुन्छ नि उनी मात्रै एमालेमा प्रवेश पाइन्छ।
केपी ओली नेकपा एमालेको अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, त्यस कारणले बदमासहरूले चाहिँ ओलीका दास भनेर हामीलाई भनिरहेका छन्। यी ओलीका दास भन्नेहरू बदमास हुन्। पार्टीको अध्यक्ष, अभिभावक, राष्ट्रको अभिभावक, राष्ट्रवादी नेता, लोकप्रिय नेता होइन, जसले समृद्ध नेपाल र सुखी नेपालीको सपना देखाइराख्नु भएको छ होइन, जो भिजन भएको नेता केपी शर्मा ओलीलाई सम्मान गर्नु,
विभिन्न प्रश्न उठिरहेको छ केपी ओलीमाथि। केपी ओली कप हुँदाखेरि 20 लाख 20 करोड भ्रष्टाचार भएको भन्ने कुरा आइरहेछ।
जसले उठाएको उसैलाई गर्नुहोस्, हामीलाई थाहा छैन। अहिलेसम्म नउठाउने, अहिले चाहिँ पार्टी हित विपरीत, युवा सङ्घको नीति विपरीत, एमालेलाई कमजोर बनाउने तरिकाले।
एमालेमाथि त गम्भीर आरोप लागिरहेछ, यौन शोषण पनि भयो भनेर युवा सङ्घकै कार्यकर्ताले आएर भनिरहेको छन् मिडियामा।
अब जसले आरोप लगाएको हो, जो माथि आरोपित छन् उनीहरूलाई तपाईँले सोध्नुहोस्, यो विषयमा मैले उत्तर दिन आवश्यक
एमाले नेता थुप्रैमाथि आरोप लागेको छ नि, यो यौन शोषणका कुरा त होइन, थुप्रैले आरोप लागेको छ।
होइन। यो विषयमा जसलाई आरोप लगाएको छ उसैलाई ल्याएर तपाईँले सोध्नु न, आरोप लगाउनेलाई पनि सोध्नु, आरोपितलाई पनि सोध्नु, जसलाई आरोप लगाएको छ उसलाई ल्याएर सोध्नु, तपाईँलाई यस्तो आरोप छ भन्नु, र आरोपित जसले आरोप लगाइरहेको छ नि उनीहरूलाई पनि सोध्नु। त्यस कारण हिजो त्यही पार्टीमा बस्दा सबै ठिक हुने, यहाँ मेरो कुरो
अनि केपी ओलीको बाको छत्र छायामा उनीहरू चाहिँ बचाइरहेछन्, बाले बचाइरहेछन् भन्ने कुरो आएको छ।
होइन, यहाँ हिजो त्यही पार्टीमा हुँदा सबै राम्रो, सबै भगवान्। हिजो केपी शर्मा ओलीलाई तिनीहरूले नि भगवान् भने, तिनीहरूले नि हिजो पूजा गरे, आशीर्वाद लिन धाएको देखिरहेका थिए, लिइरहेका थिए।
तर त्यो केपी ओलीले बुझेनन्।
अनि अहिले पार्टी हित विपरीत गएर पार्टीका भातृ सङ्गठनमा जहाँ बसेका छन् त्यही भातृ सङ्गठनलाई सिध्याउने, पार्टीलाई सिध्याउने, जुन रुखको हाँगामा टेक, यहाँ सुन्नु, मेरो कुरो सुन्नु तपाईँ, जुन रुखको हाँगामा टेकेका छन् त्यही टेकेको हो हाँगा चाहिँ काटेर हिँड्नेहरूलाई, त्यस्ता कालिदासहरूलाई, त्यस्ता धन्धुकारीहरूलाई के भन्नु?
चुनावै लड्न नपाउने भन्नुहोस् त, चुनावै लड्न नपाउने।
हिजो त्यही पार्टीमा बसे, त्यही पार्टीबाट टोठामा एउटा हाइट बनाए, कसैले पार्टीमा बनाएका होलान्, कसैले युवा सङ्घमा बनाएका होलान्, कसैले अखिलमा बनाएका छन्। अहिले पार्टी विरुद्ध लागेर अराजकहरूलाई पार्टीले कारवाही गर्नुपर्छ। अझै अरू पनि छन् भने यो पार्टीमा बसेर एमाले अनुशासित पार्टी हो, मर्यादित पार्टी हो, कमिटी प्रणाली अनुसार चल्छ, पार्टीको सिद्धान्त बमोजिम एमाले चल्छ र एमालेको हित विपरीत र पार्टी अध्यक्षको
एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले हो भन्ने आइरहेछ।
ओली बिनाको एमाले र एमाले बिनाको नेपालको तपाईँ परिकल्पना नगर्नुहोस्, परिकल्पना। र एमालेको अध्यक्ष उहाँ भएपछि अनि केपी ओली त एमाले भनेको केपी ओली भन्ने त सामान्य कुरो, पार्टीको अध्यक्ष हो, फेरि पनि हो 11औं महाधिवेशनबाट आजीवन अध्यक्ष हो उहाँ एमालेको। त्यस कारणले एमाले त यो देश चल्न गाह्रो छ केपी शर्मा ओली बिना, उहाँको विकल्प राज्यमा छैन, अनि पार्टीको कुरो नगर्नु न।
विद्या भण्डारी अबको अध्यक्ष, एमालेको अध्यक्ष भनेको विद्या भण्डारी भन्ने कुरो आइरहेछ।
अब खै एमाले कतिवटा छ हौ? अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशनमा पनि बनाउनुपर्छ भनेर बहुमत सर्वसम्मत रूपमा केन्द्रीय समितिले भनिसकेको छ, निर्णय गरिसकेको छ होइन। त्यस कारणले अब विद्या भण्डारीलाई कसले अध्यक्ष बनाउने हो एमालेको? उहाँ त सङ्गठित सदस्य पनि होइन।
अनि के अहिले विद्या भण्डारीको पक्ष पनि खुलेर आइरहेको छन्, हेर्नुहोस् त, अन्ना सिबीबाट आइरहेछन्, प्रकाश पौडेल यता युवा सङ्घबाट आइरहेछन्, सुमन पुरीहरू।
खुले आउँछ, केही अर्थ छैन। ती अराजकहरू, ती सकिएकाहरू, पार्टीका ती झन्धुकारीहरू, रोगहरू,
अनि एमालेमा चुनाव लड्छु भन्नु त यो प्रजातान्त्रिक कुरा हो नि त होइन?
लडेर हारेकाहरू, लडेर हार्ने, लड्न खोज्ने अनि लड्ने अनि हार्ने अनि हारेपछि अनि चाहिँ के पार्टीको विरोध गर्नु भनेछ?
चुनाव लड्नु कुरा त चुनावमा त हारजित हुन्छ नि होइन र? हारेको मान्छेलाई चाहिँ केपी ओलीले चाहिँ मोरल डाउन गर्नु पऱ्यो कि हेप्नु भयो भन्ने कुरा छ।
त्यस्तो होइन। हारेको मान्छेलाई त्यही पदमा फेरि बहाली गर्नुपर्ने। क्षितिज थेबेले अध्यक्ष जित्नु भएको छ, उहाँको ठाउँमा त्यो सुमन पुरीलाई राख्नुपर्ने। प्रकाश पौडेलले हारेको ठाउँमा सुजन कडेराले जित्नु भएको छ, सुजन कडेराको ठाउँमा उहाँलाई अध्यक्ष राखेर मोरल उठाउनु पर्ने।
अनि खेलमा हारजित हुन्छ, खेलमा हारजित हुन्छ, तर अध्यक्ष मान्छेले त
यहाँ हारे पनि नि मैदान छोड्नेहरूलाई के भन्नु? हारेपछि त मैदानमा आउनुपर्छ। एउटा खेल हारे अर्को खेल जित्न सकिन्छ, तर मैदानै छोडेर हिँड्ने ती भडुवाहरू हुन्।
उनीहरूले पार्टी छोडेर हिँडेका छन् न भने
पार्टीको हित विपरीत लाग्नु भनेको के हो? किन कारवाही गरौँ?
विद्या भण्डारीको नजिक हिँड्यो भनेर गयो भनेर
एउटा कुरो नि, तपाईँ विद्या भण्डारी भन्नुहुन्छ, विद्या भण्डारी को हो अहिले?
विद्या भण्डारीको प्रेस मिटमा गयो भने कारवाही भयो भन्ने कुरा आएको हो।
को हो विद्या भण्डारी?
त्यसो पूर्व राष्ट्रपति दुई दुई पटक राष्ट्रपति भइसकेका मान्छे
एमालेको उहाँ सङ्गठित सदस्य होइन, पूर्व राष्ट्रपतिको हैसियत आफ्नो ठाउँमा होला उहाँलाई, उहाँ राष्ट्रको अभिभावक भइसकेको मान्छे, तर नेकपा एमालेको उहाँ अहिले केही पनि होइन, केही होइन।
एमालेमा नो एन्ट्री हो विद्या भण्डारीले।
अब त्यो त केन्द्रीय कमिटीले निर्णय गर्यो, मैले गरेको, पार्टीको केन्द्रीय कमिटीले गरिसक्यो त उहाँलाई। त्यो त नेकपा एमालेको विधान तपाईँ हेर्नु, भाग 8 को धारा 3 मा तपाईँ यहाँ मेरो कुरो सुन्नु, भाग 8 को धारा 3 मा एकचोटि कुनै पनि सदस्यले पार्टीको, यहाँ मेरो
विद्या भण्डारी भन्नु म पछि हट्नेवाला छैन भन्दै हुन्छ। केपी ओलीले मलाई एमाले सदस्य बनायो होइन, मदन भण्डारीले बनाएको भन्ने विद्या भण्डारीले भन्नुभएको छ नि होइन?
तपाईँले उत्तरै दिनु न, पहिले ऋषि नबन्नु न, तपाईँहरू धेरै ऋषि बनिसक्नुभयो। अब मैले भनिरहेको छु, पार्टीको विधानमै के छ एमालेको भाग 8 को धारा 3 मा कुनै व्यक्तिले सङ्गठित सदस्य अथवा सदस्य नेता कार्यकर्ताले त्यो सदस्य आजीवन त्याग गरेपछि छोडेपछि फेरि आउन पाउँदैनन् क्या। पार्टी छोडेको मान्छेहरूले फेरि आउन पाए, पार्टीको
संविधानमा लेखा छ त्यो कुरा, पूर्व राष्ट्रपति फेरि पार्टीमा फर्किन नपाउने भन्ने लेखा छ संविधानमा कतै?
विधानमा लेखेको छ, पार्टीको विधानमा छ उहाँले पाउनु। त्याग गरेकोले एकचोटि सदस्य त्याग गरिसकेको मान्छेले फेरि पार्टीले निर्णय नगरी,
मदन भण्डारीले एमालेको सदस्य दिएको मलाई भनेर विद्या भण्डारीले भन्दै हुनुहुन्छ, यो कसैले खोज्न सक्दैन भन्दै हुनुहुन्छ।
त्यही भएर त उहाँले दुईचोटि राष्ट्रपति खानुभयो, पार्टीको उपाध्यक्ष खानुभयो, तपाईँको उहाँले
अब एमालेको पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने भन्ने विद्या भण्डारीको सपना।
मन्त्री पनि खानुभयो, उहाँले पाउनुभन्दा बढी पाइसक्नुपर्छ। विद्यादेवी कमरेडले भन्न पनि कसरी मिल्यो र पूर्व राष्ट्रपतिलाई? उहाँ कमरेड बन्नु, एमालेको झोले हुन नआउनुहोस्, एमालेको कार्यकर्ता हुन नआउनुहोस्, किनभने तपाईँ सम्मानित व्यक्तित्व हो, राष्ट्रपति राष्ट्रको अभिभावक भइसकेको मान्छे, करोडौँ जनताको अभिभावक भइसकेको 3 करोडभन्दा बढीको, अब एउटा एमालेको झोले बन्न सुहाउँदैन, तपाईँलाई नैतिकताले पनि दिँदैन भन्ने कुरो भयो, सबैले बुझिसकेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने नेकपा एमाले विधि कमिटी प्रणाली अनुसार चल्छ, सिद्धान्तमा चल्छ। पार्टीको हित विपरीत कोही बोल्छ भने नि पार्टीकामालाई बसेर एमालेमा बसेर एमालेलाई सिद्ध्याउने खेल्नेहरू आफै सिद्ध्याएका छन्। माधव नेपाल हेर्नु, भीम रावल हेर्नु, तपाईँको अर्को झलनाथ खनाल हेर्नु। हामीले त यो एमाले फुटाएको त औचित्य पुष्टि गर्न सकेनौँ, गलत भएछ भनेर पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीको र सम्मानित नेताले भनिसक्नुभयो। त्यस कारणले तपाईहरू नेकपा एमालेको पार्टीमा बस्नेहरू पार्टीको हित अनुसार जानुहोस्, पार्टीको नीति नियम मान्नु पर्यो नि त।
ठिकै छ। केपी ओलीले चाहिँ केही समय अगाडि के भन्नुभएको थियो भने रवि लामिछाने भने दोषी हुन् भनेर भनिरहनु भएको छ। केपी ओली को हुन् रवि लामिछाने दोषी भन्ने?
त्यो त अदालतले भनेर उहाँलाई चाहिँ कारागारमा हालिसकेको छ, जेल चलान गरिसकेको अवस्था छ, फैसला पनि त्यहाँ दोषी नभएको भए उहाँलाई कति महिना भइसक्यो राखेको, कति ठाउँ थुनिसकेको अवस्था, एक ठाउँ हो।
फैसला भइसकेको छैन नि। रवि लामिछाने दोषी हुन् भनेर प्रधानमन्त्रीलाई कसले अधिकार दियो भन्ने?
त्यस कारणले
होइन, प्रधानमन्त्री ओलीले भन्नुभएको छ कि मैले थुन्या हो, अदालतले थुन्या भन्नुहुन्छ, फेरि रवि लामिछाने दोषी हो भन्ने हुन्छ।
हो दोषी हो भन्ने कुरो प्रमाणित भइसकेको छ। उहाँ दूरदर्शी नेता हो, अरूभन्दा अगाडि नै थाहा पाउनुहुन्छ होइन,
अनि मुद्दा विचाराधीन मुद्दामा यसरी प्रधानमन्त्री ओलीले बोल्न मिल्छ भने के?
उहाँ दूरदर्शी नेता हो नि त, उहाँले अगाडि नै थाहा पाउनुहुन्छ पछाडिको कुरो। त्यही भएर उहाँले भन्नुभयो, मैले पनि भनिरहेको छु। र जुन हस्ताक्षर अभियान एउटा ठग, एउटा अपराधी जो चाहिँ अभियुक्त
3 करोड कहाँबाट हस्ताक्षर भयो भनेर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ।
एकजनाले हजारचोटि गरेका छन् भन्ने कुरा आएको छ। तर त्यो हस्ताक्षर अभियान के हो भने
राजसभाले भन्छ 3 करोड होइन 10 करोड भोलि हस्ताक्षर हुन्छ, चिन्ता नगर्नुहोस् भनेर राजसभाले भनेको छ।
हुन्छ, अमेरिकाबाट ल्यायो भने हुन्छ, अमेरिकाबाट कुन कुन देशमा गएका छन् जम्मै मान्छेहरू ल्यायो भने 10 करोड होइन, विश्वका 7 अरब जनसङ्ख्याभन्दा बढी छ, 7 अरबकै ल्याउलान्। तर मैले भन्न खोजेको जोसुकैले जो हस्ताक्षर गरे पनि, बाबुरामले त्यहाँ गएर गरे पनि, अर्को रामले गरे पनि, सकिएकी ती मनिषा कोइराला जो नेपालको चलचित्र विकासमा उनको के योगदान छ, यो परिवर्तनमा के योगदान छ, बाबुराम पाखा लागिसकेका मान्छे नेपालको राजनीतिबाट। मैले भन्न खोजेको डस्टबिनमा फ्याँकेको कुहिएको बिग्रेको चिज फेरि काम लाग्ला, रवि लामिछानेको पक्षमा गरेको हस्ताक्षर काम लाग्दैन।
होइन, रवि लामिछानेको पक्षमा हेर्नुहोस् त, जनलहर उर्लिया छ, हस्ताक्षर जताततै भइरहेछ।
त्यो त अब चुनावले देखाउँछ नि 84मा एउटा सिट ल्याएर देखाउन र
कति गठबन्धनको सरकार एमाले काङ्ग्रेस सरकार त डराएको छैन नि हस्ताक्षर देखेर।
के एमालेको सरकार, काङ्ग्रेसको सरकार डराउँछ? राणा शासन फ्यालेको हिजो कम्युनिस्ट र एमाले मिलेर, पञ्चायती व्यवस्था फ्यालेको, निरङ्कुश राजतन्त्र फ्यालेको पार्टीहरू एउटा जुन एउटा च्याखे थापेका ठगहरूले सञ्चालन गरेका, तस्करहरूले सञ्चालन गरेका, विदेशीहरूले सञ्चालन गरेका, विदेशीका दलालहरूले सञ्चालन गरेका एउटा खुजुरा दोकान, म त पार्टी भन्दिनँ, त्यो रविको पार्टी एउटा दोकान हो। त्यो एउटा सामान्य दोकान खोलेका मानिसहरूसँग नेकपा एमाले जस्तो पार्टी अहिलेको गठबन्धन डराउँछ जस्तो लाग्यो। तर नेकपा एमाले सरकारमा जानुको अर्थ, काङ्ग्रेस र एमालेको गठबन्धन गर्नुको अर्थ मुलुकलाई एकातिर स्थिरता दिनु हो भने अर्कोतिर भ्रष्टाचारीहरू अपराधीहरूलाई यसरी थुन्नै हो, जेल करार गर्ने हो भने अर्कोतिर 62-63 सालको जनआन्दोलन, मधेसी आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू, सहमतिहरू, सम्झौताबाट प्राप्त भएको गणतन्त्र समानुपातिक समावेशी व्यवस्थालाई कार्यान्वयन गर्न पनि एमाले र काङ्ग्रेसको गठबन्धन आवश्यक थियो र यो गठबन्धन 84 सालको चुनावसम्म पनि रहन्छ।